Hot News Express.
सुरु गरौँ हट न्युजबाट। चिकित्सा शिक्षा विधेयक र राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयकमा सहमति जुटाउन बसेको प्रमुख तीन दलको शुक्रबारको बैठक बिना निष्कर्ष सकिएको छ। व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा कङ्ग्रेस, एमाले र माओवादी केन्द्रको शीर्ष नेतृत्वले आआफ्नै अडान दोहोर्याएपछि दुवै विधेयकमा सहमति जुटाउने सभामुख ओन्सरी घरतीको प्रयास असफल भएको हो। यो सँगै दुवै विधेयक संसदको शुक्रबारको कार्यसूचीबाट हटाइएको छ। चिकित्सा शिक्षा विधेयक र राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक संसदबाट पारित गराउने प्रयास असफल भएपछि त्यसलाई संसदको कार्यसूचीबाट हटाउनु परेको सभामुख घरतीका प्रेस संयोजक बबिन शर्माले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दुवै विधेयकलाई फरक ढङ्गले सहमति जुटाएर अघि बढ्ने प्रतिबद्धता सभामुख घरती समक्ष व्यक्त गर्नुभएको थियो। सत्तारूढ कङ्ग्रेसले चिकित्सा शिक्षा विधेयकमा वरिष्ठ चिकित्सक गोविन्द केसीका माग सम्बोधन गरेर पारित गर्नुपर्ने अडान लिएको थियो भने एमाले र माओवादी केन्द्रले संसदीय समितिले दिएको सुझावको आधारमा मात्रै विधेयक पारित गर्नुपर्ने धारणा राखेका थिए। त्यसैगरी प्रमुख प्रतिपक्षी दल एमाले बहुमतीय प्रक्रियाबाट राष्ट्रिय सभा निर्वाचन गर्नुपर्ने अडान लिएपछि सो सम्बन्धी विधेयक पनि संसदमा अघि बढाउन नसकिएको हो।